अस्ति माछा मारेर आएको यहीँ हो। हाम्रो 10K views कटेको भिडियो बनाएको यहीँ हो क्या, यही हो क्या माछा मारेको हामी। हामी पुरा पानी आयो है। यहाँबाट हामी चाहिँ यता लाग्ने हो क्या, लेफ्ट साइड लाग्यो भने चाहिँ अब हामी रानीमहल।
यताबाट
आम्मामा, छेर्लुङको गाउँमा आयो है हामीहरू चाहिँ। आम्मामा, कस्तो दामी हो छेर्लुङ पनि यार। कति लाग्ने माथि जानु?
कतिजना हजुर? कतिजना हो?
दुईजना।
दुईजना?
हजुर।
100 रुपियाँ दिनुहोस्।
रानीमहल पाल्पाको नेपालको ताजमहल भनेर चिन्छन् कि यसलाई। रमाइलो लाग्यो?
रमाइलो त लाग्यो फोटो खिच्ने ढङ्ग नभएपछि
के बोले भाइ?
25 गर्नु।
हामी रानीमहल हेरेर बाइक यहाँ राखेर तिनमुखे पुल हेर्न नै आइयो। यता तिनमुखे पुल पनि हेर्ने रे। Hello YouTube, welcome back to another vlog. आइयो सबजना सन्चै राम्रो हुनुहुन्छ ल, हामी पनि सन्चै राम्रै छौँ भन्नुपर्छ। अहिले त हामी, म मात्र होइन, हामी यता पनि छन्।
हामी
अब हामी जाँदैछौँ, हेर अब कहाँसम्म पुगिन्छ आज घुमघाम। यस्तो दामी हेर त कुहिरो लाएर कस्तो दामी देखिन्छ तल, कुहिरो लगाइरहेछ। ल अब हामी जाँदै हो, हेरौँ आज कहाँसम्म पुगिन्छ। यात्रा धेरै टाढाको छ। रमेश हो कि होइन? फुल ब्ल्याक टप टु निचे फुल ब्ल्याक लाएर हिँड्नु भएको छ।
ल
ल
ब्ल्याक लभर
ब्ल्याक लभर पऱ्यो। ल इन्जोय the road. Okay, हामी चाहिँ घरबाट हिँडिसक्यौँ है। अब हामी चाहिँ पारी गुल्मी जान्छौँ। आज हामी गुल्मीको यात्रा, गुल्मी पाल्पा गुल्मी पाल्पा गर्ने हाम्रो सोख छ। Let's go. अब यो पुल पारी चाहिँ गुल्मी गाइजहरू, बाटो फेरि खतरै छ नि आज। यस्तोमा जाने त हो के। यो पारी हाम्रो भुटुम्ची पर्छ क्या सबै। यो पुरो भुटुम्ची हो क्या, यो डाँडै भुटुम्ची हो त, हाम्रो गाउँको डाँडो हो क्या यो। यो ड्याम यहाँ छ, हामी अस्ति माछा मारेर आएको यहीँ हो।
हो।
हाम्रो 10K views कटेको भिडियो बनाएको यही हो क्या, यही हो क्या माछा मारेको हामी। ल अब हामी एकछिनमा चाहिँ रिडी पुगिन्छ है साथीहरू। अब एकैचोटि म चाहिँ रिडीको भिडियो बनाउँछु। ए यो अरू के छ, यस्तै छ परिस्थिति बाटोमा, के खिच्ने यस्तै छ बाटोहरू। ल एकचोटि रिडी गरेर भेटौँला नि त है। उहाँनिर रिडी बजार अगाडि यस्तै छ। ऊ त्यो बाटो पाल्पा जाने बाटो। ओहो ल हामी आइपुग्यो रिडी बजार। यहीँ हो रिडी बजार, हल्ला नगर। यहीँ हो रिडी बजार। अब हामी चाहिँ यता तलतिर लाग्छौँ। अहो ल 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 ल। पेट्रोल हालेर जाऊँ है,
अनि भयो हाल्नु त भयो।
ट्याङ्की फुल गरेर जाऊँ कि। ल ल ल ल ल ल ल ल।
अर्कै आयो।
अनि पाल्पाको रानीमहल जाने भनेपछि अनि पाल्पा नआएर कहाँ जान्छ? ऊ हेर, हो पारी जाने स्याङ्जा, यता गुल्मी, यता पाल्पा। ठिकै छौ? तिन मुखो पुल यहाँ छ है। पुरा पानी आयो है। यहाँबाट हामी चाहिँ यता लाग्ने हो कि, लेफ्ट साइड लाग्यो भने चाहिँ अब हामी रानीमहल।
यताबाट
खतरा बनाएछ अरे बाटो। Let's go. आज म त फर्स्ट टाइम है यो रोडमा, कसैलाई थाहा छैन, I don't know.
के रमा पुरै हामी पाल्पा हेर रिडी बजार यहाँदेखि बवाल देखिँदो रहेछ रिडी बजार। यो अर्गेली है, this is call Argeli, यसलाई चाहिँ अर्गेली भन्छ है। अहिले हामी चाहिँ फाइनली अर्गेलीमा छौँ। हेर म यहाँदेखि बुढोले कति मिनटमा भन्थ्यो, अहिले 9 होइन 10 बजेर 20 मिनट छ है। हेर म कति बजेमा पुगिन्छ है त रानीमा। आनन्दले गइन्छ। बवाल रहेछ नि बाटो त यार। आम्मामामामा सोचे भन्दा राम्रो रहेछ यो बाटो त अहिले त। आम्मामामा के भएको यस्तो। यहाँ एउटा मन्दिर रहेछ। ए यहाँनिर त सानो वाटरफलमा यहाँ चाहिँ अलिकति पुल बनाउनु पर्ने भएछ। सानोतिनो स्ल्याब डिजाइन गरे नि हुन्छ यार। यहाँ होम पाइपमा अटाएन त के। ओइ पानी पानी। ओ my God, बस आयो कत्रो बस। शैक्षिक अवलोकन बबाल। यिनीहरू पनि रानीमहलै गएर आयो होला। हामी चाहिँ अहिले अर्तुङ्गा भन्ने ठाउँमा आयो है। अर्तुङ्गा हामी यहाँ आएको चाहिँ बल खेल्न हो, याद आयो मलाई। अर्तुङ्गाको गाउँ ए जमानामा अर्तुङ्गाको गाउँमा आइपुग्यो हामी अहिले। बबाल बनेको त बाटो त अर्तुङ्गातिर। आम्मामा कस्तो दामी बनेको हौ, लोभै लाग्दो। रमाइलो ठाउँ। कहाँ कहाँ होला यो हामी अब यता जाने है, पछाडिदेखि आएको। अब कति लाग्छ थाहै छैन, म चाहिँ फर्स्ट टाइम। ओ रमाइ कस्तो लागिरहेछ भन त? बवाल छैन। यो बाटो चाहिँ कस्तो रहेछ भन्दा कालीगण्डकीको तिरतिर रहेछ कि। हुन त कालीगण्डकी कोरिडोरै हो यसको नाम यो उको। त्यही हो हाम्रो गाउँ त ऊ उहाँ पारी ऊ देखिरहेछ यार हाम्रो गाउँ।
खाने खाने होइन।
खानी त्यो खानी सेतो सेतो अलिअलि देखिएछ भने त्यही हाम्रो गाउँ।
ऊ त टावर देखेको कुन हो? ऊ माथि
त्यो साउनी त्यो ऊ हो खिया हो, उयो ठुलो उसलाई खिया भन्छ। अब यताको चाहिँ के के भन्छ मलाई थाहा भएन, म गएको पनि छैन यतातिर। यो स्याङ्जे होला सायद, स्याङ्जे गुल्मी के के छ यतातिर। अहिले चाहिँ हामी पाल्पामा छ ल। यस्तो रमाइलो भइरहेछ नयाँ बाटोमा।
सिंह होला कि
आमामामा छेर्लुङको गाउँमा आयो है हामीहरू चाहिँ। आमामा कस्तो दामी हो छेर्लुङ पनि यार, पुरै खेतै खेत रहेछ नि त छेर्लुङमा त। हामी कताबाट हुँदै गइन्छ? ए छेर्लुङ हुँदै चाहिँ गइँदो रहेछ। ओ गाउँ हुँदै बबाल छ जग्गा। ओ दामी। ओहो कति राम्रो हो त।
गैँडाकोट
गैँडाकोट 155 राम 23 किलोमिटर। हामी राम्ती जाँदै हो र?
रेडी लिएर
हामी रेडीदेखि लिएर
यहाँदेखि हामी।
कता हो जाने हामी यार? हो कुण्डमा यस्तो रमाइलो। छेर्लुङ यस्तो दामी रहेछ, म बल्ल गएँ यार छेर्लुङ। बल्ल फर्स्ट टाइम आइयो छेर्लुङ, यस्तो बवाल ठाउँ दामी लाग्यो यार। आमामा माथिपट्टि पाहाड छ तल। दिदी रानीमहल जाने बाटो यही हो नि?
यहाँ ठिक हो।
ए उहीँसम्म त उहीँ यही हो, त्यही हो, यता त लाग्न पर्दैन। ए ल ल ल धन्यवाद। पुरा धानहरू कति दामी रहेछ यार। धान होइन, धान र कोदो कस्तो बवाल यार। रानीमहल भ्यू कटेज भनेपछि रानीमहल भ्यू कटेज भनेपछि यहाँदेखि रानीमहल देखियो।
खै
अब देखिन्छ, ठिक्कै देखियो, ठिक्कै रानीमहल देखियो रमाइलो।
ए त्यो देख्यो देख्यो, ऊ त्यही त हो रानीमहल, ऊ रानीमहल आइपुग्यो त अब हामी रानीमहल। ओ ए यहाँ त बाइक ग्यारेज जस्तो रहेछ नि, बाइक ग्यारेज जस्तो रहेछ। दामी। रमाइलो आरसिसी घरहरू विद्यालय स्कुल रहेछ यहाँ नजिकै कता। ए यहाँ रहेछ स्कुल, साधारण माध्यमिक विद्यालय रहेछ। केटाकेटीहरू बल्लामा खेलिरहेको छन्, बबालै रहेछ त हौ। कस्तो दामी गाउँलाई राउन्ड हानेर आउँदो रहेछ क्या यो बाटो होइन। यहाँबाट सिधै बारी आयो भने हुँदैन होइन, तर कस्तो दामी क्या गाउँलाई समेटेर बनाएको रहेछ क्या, दामी रहेछ। यहाँनिर नास्ता सास्ता खाने ठाउँ यहाँ रहेछ। कहाँनिर देखेको छ? हो यो हो, यो नि, यो चाहिँ स्याङ्जाको क्याम्पिङ गर्ने ठाउँ है, क्याम्प गर्ने ठाउँ हो। यतातिर पाल्पे पर्छ त्यो स्याङ्जा। अब आइपुग्न लाग्यो, अब फ्यु सेकेन्डमा रानीमहल देखिन्छ है त। बबाल उहाँनिर माछा पालन रहेछ क्या, कस्तो बबाल है। बाटो त बबालै रहेछ क्या, दामी बनाएर रहेछ। ल फाइनल हामी चाहिँ अब रानीमहल आइपुग्न लागिसक्यो। अब केही छिनमा रानीमहल आइपुगिन्छ। दामी छ बबाल, कति धेरै मान्छेहरू छ। अहिले चाहिँ हामी क्याम्पिङमा बस्नु पाउँछ क्या रानीमहलमा, तर हामी चाहिँ क्याम्पिङ बस्ने स्टाइलले आइएन, हामी घरदेखि चाहिँ नजिकै पर्छ नि त। ल हामी त कति 1.5 घन्टामा आइपुगेको होइन ल 1.5 घन्टा नि लाग्यो लागेन खै। ल आइपुग्यो अब हामी रानीमहल। ल ल झर, हामी अस्ति आउँदाखेरि उहाँ बाहिर बसेको थियौँ कि, अहिले त त्यस्तो बनाएको छ यार।
लो। उयो पारि।
उहाँ बसेको थियौँ। ल यहाँ मजाले क्याम्पिङ गर्नु पनि पाउँछ है। ल ल ल फाइनल्ली हामी आइपुग्यो। अब बवाल छ, अब रानीमहल जाँदैछौँ भित्र, महलभित्र। हेरौँ अस्तिसम्मको भिडियो बाहिर बाहिर क्याम्पिङवाला थियो, आज चाहिँ रानीमहलभित्रको। Let's go. खुइरेहरू पनि आउनु भएछ, खाउ खुइरेहरू, टुरिस्टहरू पनि अन्त खोइरे टुरिस्टहरू आउनु भएछ।
उयो हेर्नु क्या, टुरिस्ट हो, टुरिस्ट। हो कि त्यहाँ टुरिस्टको।
Let's go. कति लाग्ने माथि जानु?
कतिजना?
दुईजना।
दुईजना?
हजुर
100 रुपियाँ दिनुहोस्।
100 रुपियाँ चाहिँ लाग्दो रहेछ है भित्र जानु। ए बोटिङ सोटिङ पनि गर्छ यहाँ?
गर्छ।
ए
लिउँ।
ए यो दुईजनाको?
हजुर।
ल कता देखाउनु पर्दैन यो? पर्दैन त है।
चेक गरेर नि देखाउनु होला।
ए ल यो राख त, चेक गऱ्यो भने त झ्याउ हुन्छ फेरि। ल let's go. अनि यहाँ राजाको फोटो रहेछ, दामी फुलहरूले सजाएको रहेछ है। कस्तो लागिरहेछ त रमाजी? आमो that's it. कस्तो लागिरहेको त? जाउँ न यता जाउँ।
बोबाल। नाइ।
आज चाहिँ मजाले एक्सप्लोर हुने भयो रानीमहल। छिटो हामी चाहिँ फर्स्टमै आइयो कि, नत्र त कस्तो भिड हुन्छ नि त। बाबा दामी।
यस्तो दामी काठको बनाएको रहेछ रमाई, दामी, यस्तो दामी ढुङ्गा रहेछ यहाँनिर। माथि चाहिँ राम्रो रहेछ, यहाँ बस्नु पनि रहेछ नि त ठाउँ। यस्तो दामी छ। माथि जाऊँ न।
काठै काठमा यो अझै उस हुँदैन कि।
कस्तै प्राइभेट पनि रहेछ। फोहोर डस्टबिन त्यहीँ छ, डस्टबिन यहीँ छ। Let's go, रमाइलो भइरहेछ। रातिमा मजा देखिन्छ होला लाइटिङले। के गरेर नै छिटो लालटिनमा हेर। ल हिँड जाऊँ भित्र, हामी प्रवेश गर्दैछौँ। यस्तो रमाइलो छ। हिँड के हिँड। सबै काठै काठको रहेछ नि त यहाँ। रानी कक्ष, यो चाहिँ रानी कक्ष रहेछ है। रानी कक्षमा के छ त हाम्रो? ओहो, हाम्रो राजाहरूको फोटोहरू रहेछ, राजा र रानी। आर्टिफिसियल, सबै काठै काठको छ त हो माथि त सिलिङ त है। के हो यस्तो बबल? वाट्सअप ठिक छ, रमाइलो लागिरहेछ।
लाग्छ कि म यो महलको मै रानी भएँ।
हजुर, चार्जर सार्जर लिएको भए त मोबाइल चार्ज गर्न पनि पाउँदो रहेछ। Let's go. ल अब हामी माथि छतमा जाँदैछौँ है। ल हामी आइपुग्यो पुग्यो पुग्यो छतमा।
फोटो खिच्न मनाइ छ।
सङ्ग्रहालय फोटो खिच्न मनाइ छ। हामी सङ्ग्रहालयभित्र छौँ है।
इट्टा हेर्नु न, इट्टा कहिले गयो।
श्री खै खुमेश्वर लेखेको इँटा रहेछ, धेरै पुरानो हेर। आम्मामामा। कसलाई त रमा? रानीमहल पाल्पाको, नेपालको ताजमहल भनेर चिन्छन् कि यसलाई।
मलाई कस्तो भइरहेको होला, म एकदम रानीवाला फिल भइरहेको।
रानीवाला फिल। ल साथी, रानीवाला फिल गरे। यहाँ तल हाम्रो पार्किङ छ है, पार्किङहरू यहाँनिर चाहिँ म अझै म जस्तो लाग्छ।
पुनर्जन्म का याद आया मुझे। मैं इस महल की रानी थी मैं।
हजुर दामी, ल जाऊँ न हिँड्न।
हेर न
फेरि हेर्न बोतल, ए फेरि कस्तो मान्छेहरू त यार। फेरि हामीलाई भन्ला फेरि यो कस्तो छ मान्छेहरू कस्तो कस्तो हुन्छ क्या।
माथि के रहेछ र?
खै जाऊँ न यता जाऊँ, let's go.
घरको उपरको गयो
उपल्लो तल गएको जस्तो छ, माथि केही छैन। ल ठिक छ, जाऊँ न यता। यहाँदेखि हेर्न welcome. यो चारैतिरबाट कस्तो मजाले देखिने ठाउँको बनाएको छ क्या।
मेरो घर यस्तै बनाउनु पर्छ
घरहरू पनि राम्रो छ, सबै प्लाइ सलाई हालेर।
होइन, यस्तै घर
है आम्मा। यहाँदेखि चाहिँ यो चाहिँ एउटा ढुङ्गामा मात्र अटेको घर क्या, यो एउटा ढुङ्गामा बनेको हो नि त महल।
के
यहाँनिर यस्तो दामी कालीगण्डकी, यो चाहिँ पुरै कालीगण्डकी, यो चाहिँ कालीगण्डकी, यसलाई कालीगण्डकी भन्छ। हामी आएको रोड ऊ यहाँबाट सर आइयो, ऊ यहाँ हुँदै सट्ट यहाँनिर। यो चाहिँ स्याङ्जाको यो उ गर्ने क्याम्पिङ गर्ने ठाउँ हो। यो ल पाउँछ क्याम्पिङ बस्ने हो र आज नाइट।
हामी जानु पाइन्न।
कस्तो लागेर चाहिँ यहाँ फरेनरहरू पनि आएको छन् है। This is हाम्रो रमा दिदी। के छ रमा दिदी, कस्तो लागेको छ?
राम्रो
बवाल छ?
ल तल गएर स्विमिङ गर्नु। अब मतलब उता माछा हिँड्ने जस्तो लाग्यो त होइन, उता चाहिँ ढुङ्गा रहेछ कि।
हजुर स्विमिङ। ल अब हामी एकछिन बसिन्छ अनि गइन्छ है त। यस्तै हो यी रानीमहल देखाइयो। अगाडिको सिनेमेटिक सर्टहरू हेर्नुभयो होला, बवालै थियो। त्यही हो।
यो टिन त थिएन होला है पहिला त।
टिन यो चाहिँ पछि होला नि त। Let's go.
पहिला के थियो होला यहाँ?
खै माथि छतमा जाने हो?
कस्तो हेर्नु यो, कस्तो
अरे बाबा,
यो चाहिँ यताबाट।
माथि जाने अपमा जाऊँ न एउटा। के छ त यता माथि? उड सबै उडन। ओ माथि चाहिँ टपमा चाहिँ अब हामी चाहिँ टपमा जाँदैछौँ। टपमा के छ?
रानीको उस रानीको
रानीको यहाँ के अरे गरगहना राख्ने ठाउँ हो क्या, खजाना राख्ने ठाउँ हो क्या राजाले। ओइ पुरै अँध्यारो छ यहाँ त, लाइटिङ हुनुपर्ने हो। ल के छ त यहाँ? सब काठको रहेछ क्या, यो काठ। घुमेर अब फर्किँदै हेऱ्यो रानी महल पनि बबाले थियो। कसैको भिडियो राम्रो आएन अरे, त्यही भएर रिसाइछिन्। अन्त रमे
उता हेर्नु, हाम्रो उता घन्टी रहेछ।
ल हिँडा घन्टी बजाउने होइन, यता खास पूजा गर्ने हो।
यो उस हो के, यसरी होइन, यसरी कि यससँग उसो गर्दाखेरि यसरी कान खोल्ने होइन, यस्तो यस्तो चाहिँ अनि नाच्छन् के। त्यो रानीको उस रहेछ कि पूजा गर्ने।
यहाँ घन्टी पनि रहेछ, तर घन्टीको तर ऊ छैन,
घन्टै छैन।
धेरै पुरानो होला नि त। सो क्लोज भयो। ल हामी अब फर्किन लागेको, अब हामी फर्क्यौँ।
छि, पहिला पहिला त यस्तो रहेछ भाइ।
ओके ल हामी फर्क्यौँ अब। होइन रमा, रमाइलो लाग्यो?
रमाइलो त लाग्यो, फोटो यति ढङ्ग नभएपछि
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
त्यस्तै हो।
ल okay, bye bye, see in the next vlog. अब अर्को भिडियो भेटौँ ल।
उता उस गर्न उता खोला
यहाँ चाहिँ बोटिङ गर्न पनि पाउँछ है। पहिला चाहिँ यहाँ छेउमा आइएछ, कालीगण्डकीको छेउमा। होइन रमा? रमाले यहाँ एउटा डेभलप गरेर के भन्छ यसलाई, के बनाएको रमा यस्तो? अहिले के माग्यो त?
उइस मागेको के उइस, म चाहिँ अमेरिका जान पाऊँ भनेर।
अस्ति भरेको डिबी परोस् भनेर। ल ल त्यो बाबा ल अब लाग्यो। अब हामी रानी महल हेरेर बाइक यहाँ राखेर तिनमुखे पुल हेर्न नै आइयो। यता तिनमुखे पुल पनि हेर्ने रे। सो हामी तिनमुखे पुल हेर्न। ल हामी तिनमुखे पुलमा योभन्दा अगाडिको मेरो तिनमुखे पुलको चाहिँ डिटेल भिडियो हेर्नु चाहिँ अगाडि बनाएको छु मैले भिडियो, लिङ्क गरिदिउँला, त्यहाँ हेर्ने होला। अहिले चाहिँ हामी यतातिर गुल्मी, यो गुल्मी भयो, ऊ त्यो पाल्पाको लाइन हो, ऊ त्यो पारेको चाहिँ स्याङ्जाको। यो अहिले हामी चाहिँ गुल्मीतिर जानु लाग्छौँ। अब माघे सङ्क्रान्ति चाहिँ यहीँ मेला लाग्छ क्या, यहीँ हो मेला लाग्ने।
कहाँ?
अहिले चाहिँ खोला यहीँ बगरमा अहिले चाहिँ खोलाले यस्तो गराएको रहेछ, अहिले बन्दैछ करिडोरको बाटो। त्यही हो यस्तै छ। ल हाम्रो अब गोप्रोको चार्ज पनि छैन, अब भिडियोलाई एन्ड गर्नुपर्छ। भन रमा, कस्तो लागिरहेछ पुलमा हिँड्दा? How was the feeling?
I am feeling scared.
Why is
किनकि मलाई झलङ्गे पुलमा हिँड्दा एकदम
there is lot of people in a bridge? जस्तै उहाँ यो त ऋषिकेश मन्दिर हो, ऋषिकेश मन्दिर भनेको त्यहाँ हो क्या, यहाँनिर।